हेल्थलाई पनि ह्याम्पर गर्दैन, थाहा पाउनु पऱ्यो। त्यही अनुसार तपाईँले ह्यान्ड इन ह्यान्ड। अब तपाईँले अब यो चाहिँ फिटनेसमा के को लागि लाग्दै हुनुहुन्छ त? Just hello everyone, welcome to my YouTube channel Fit Request. Hope you all are fit and fine, exercising regularly. Today I will be talking about the things that you have to know before you get into a fitness, especially if you are a beginner or just started working out. यदि तपाईँहरूलाई वेट लस गर्न मन छ भने, वेट गेन गर्न मन छ भने, सिक्स प्याक एब बनाउनु छ, फ्याट लस गर्नु छ, एउटा मस्कुलर बडी बनाउनु छ या टोन बडी बनाउनु छ भने त्यसको लागि तपाईँहरूले के के कुराहरू थाहा पाउनै पर्छ, त्यसको बारेमा आज हामी डिस्कस गर्न गइरहेको छौँ। So this video will help you and give you some guidelines to achieve your desired body goal. So यो भिडियोलाई चाहिँ एन्डसम्म हेरिदिनु होला। And if you haven't subscribe my channel, please subscribe my channel. अनि मैले अहिले भन्न गएको सबै इन्फर्मेसन चाहिँ मैले डिफ्रेन्ट रिसर्चहरू पढेर, डिफ्रेन्ट टपिकहरूमा स्टडी गरेर, आफूमा इम्प्लिमेन्ट गरेपछि राम्रो रिजल्ट देखेपछि बल्ल तपाईँहरूसँग सेयर गर्दैछु। सो मैले भन्ने सबै कुराहरू चाहिँ 100% true to the health fact होला नहोला, बट यसले कसैको हेल्थलाई पनि ह्याम्पर गर्दैन अनि कसैलाई पनि मिसलिडिङ इन्फर्मेसन चाहिँ दिँदैन। मैले जस्ट यो तपाईँहरूलाई चाहिँ तपाईँहरूको बडीको बारेमा एउटा जेनरल हेल्थ फ्याक्ट मात्र भन्न गइरहेको छु। So without further ado, let's start video. Today I will be discussing about the seven important things that beginners have to know before they get into a fitness. First, body type. Second, BMI. Third, goal. Fourth, nutrition and exercise. Fifth, macros and micros. Sixth, supplement. And seventh, rest and water intake. यिनीहरू सातवटै टपिकहरू एकदम कम्प्लिटली डिफ्रेन्ट टपिक हो अनि यिनीहरूको छुट्टै एउटा डिटेल भिडियो नै बनाउनु मिल्छ। अनि एउटै भिडियोमा यिनीहरूलाई पाइलअप गरेर बनाउनु पर्दा एकदम भिडियो लामो हुन्छ, लगभग आधा घन्टाको नै भिडियो हुन्छ। सो म यिनीहरूको चाहिँ पार्ट पार्ट भिडियो बनाएर एकदम सर्ट, डिटेल अनि इन्फर्मेटिभ भिडियो तपाईँहरूको लागि बनाइदिन्छु। अनि आज चाहिँ म यिनीहरूको बारेमा जस्ट ब्रिफली एक्सप्लेन गर्छु। And I have also made PDF on this seven different topic. If you want these PDF, especially if you are international audience, then comment down below or follow me on Instagram and DM me. I would be happy to provide you this PDF. So without further ado, let's get into our topics. Let's discuss about our first topic, body type. सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ। यो चाहिँ तपाईँहरूको बडी टाइप चाहिँ बर्थदेखि नै प्रिडिटरमाइन हुन्छ। तपाईँहरूको प्यारेन्ट्सको हेरिडिटीले म्याटर गर्छ, तपाईँहरूको अहिलेसम्मको इटिङ प्याटर्न्सले, एक्सर्साइज गर्ने प्याटर्न्सले, तपाईँहरूको जेन्डरले एकदम एफेक्ट गर्छ यो बडी टाइपलाई। अब body type, it can be categorize into three types. First, ectomorph, second, mesomorph, third, endomorph. यिनीहरू तिनवटा बडी टाइप चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट हुन्छ। उहाँहरूको क्यारेक्टरिस्टिक्सदेखि लिएर उहाँहरूको चाहिँ बडी स्ट्रक्चर, उहाँहरूले खानुपर्ने न्युट्रिसन अनि एक्सर्साइज गर्नुपर्ने एक्सर्साइजहरू कम्प्लिटली डिफ्रेन्ट हुन्छ। सो तपाईँहरूले पनि आफ्नो बडी टाइप के हो भनेर थाहा पाउनु पऱ्यो। त्यही अनुसार तपाईँले न्युट्रिसन लिनु पऱ्यो, होइन? अनि त्यसपछि तपाईँहरूले एक्सर्साइज गर्नु पऱ्यो, होइन? यदि तपाईँहरूले अब वेट लस गर्नु छ, वेट गेन गर्नु छ या के मस्कुलर बनाउनु छ भने यिनीहरू थाहा पाइरहनु पर्छ। सो यिनीहरूको बारेमा म तपाईँहरूलाई डिटेलली भनिदिन्छु अनि तपाईँहरूले कसरी आफ्नो बडी टाइप छुट्याउने त, थाहा पाउने त, त्यो पनि म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। Our second topic is BMI. BMI stands for body mass index. Simply भन्नुपर्दाखेरि हाइट टु वेट रेसियो। हाइट अनुसार एउटा सर्टेन वेट रेन्ज छुट्याइदिएको हुन्छ। तपाईँले यो चार्टमा पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूको हाइट अनुसार एउटा सर्टेन वेट रेन्ज चाहिँ छुट्याइदिएको हुन्छ, जसले गर्दा चाहिँ तपाईँहरू अन्डरवेट हुनुहुन्छ कि ओभरवेट हुनुहुन्छ कि नर्मल वेट हुनुहुन्छ कि ओबिज हुनुहुन्छ, आफ्नो हाइट अनुसार यसले फिगर आउट गर्नमा हेल्प गरिदिन्छ। अनि यसले चाहिँ साथसाथै तपाईँहरूको जिउमा चाहिँ फ्याट लेभल कति छ त भनेर इन्डिकेट गर्न पनि यसले हेल्प गरिदिन्छ। सो एउटा हेल्दी बडी पाउनलाई तपाईँहरूले सकेसम्म चाहिँ आफ्नो आइडियल बिएमआई स्टेटमा बस्न ट्राई गर्नुपर्छ अनि त्यही अनुसार न्युट्रिसन र एक्सर्साइज पनि त्यही अनुसार गर्ने हो। अब हाम्रो थर्ड टपिक गोल। सबैले चाहिँ अब स्टार्ट गर्नुभन्दा अगाडि एउटा गोल सेटअप गर्नुपर्छ, होइन? अब म यसको लागि लाग्दैछु भनेर तपाईँहरूको गोल के हो त, होइन? जस्तै कसैको वेट गेन गर्ने हुनसक्छ, कसैको वेट लस गर्ने हुनसक्छ, कसैको एब्स बनाउने हुनसक्छ, कसैको चाहिँ अब फ्याट लस गर्ने चाहिँ गोल हुनसक्छ। त्यो एउटा गोल चाहिँ सेट गर्नु पऱ्यो, एउटा भिजन राख्नु पऱ्यो। अनि त्यसपछि अब तपाईँले अब यो चाहिँ फिटनेसमा के को लागि लाग्दै हुनुहुन्छ त? जस्ट एउटा जेनरल फिटनेसको लागि हो कि तपाईँले कम्पिटिसनको लागि हो कि, होइन, मोडलिङको लागि हो कि के को लागि हो भनेर तपाईँले एउटा डिटर्माइन गर्नु पऱ्यो तपाईँले यो फिटनेसमा लाग्नुभन्दा अगाडि। यसो त्यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ प्लान गर्न चाहिँ एकदम हेल्प गर्छ कि तपाईँको न्युट्रिसनदेखि लिएर डाइटदेखि लिएर तपाईँलाई कस्तो सप्लिमेन्ट चाहिन्छ, त्यो प्लान गर्न हेल्प गरिदिन्छ गोलले। Now let's talk about our fourth topic, nutrition and exercise. एउटा हेल्दी बडी बनाउनलाई nutrition and exercise must go hand in hand. अब राइट फुड र right exercise is must to have a good functional body. तपाईँहरूले राम्रो फुड खानुभयो भने, न्युट्रिसियस फुड खानुभयो भने त्यसले हामीलाई भरिपूर्ण एनर्जी दिन्छ भने एक्सर्साइज गर्नुभयो भने हाम्रो मसल र बोनलाई एकदम स्ट्रङ बनाउँछ। अब न्युट्रिसनकै छुट्टै कुरा गर्नु पर्दाखेरि न्युट्रिसन एकदम भास्ट टपिक हो। यो भ्यारी गर्छ according to your age, gender, तपाईँलाई कस्तो एलर्जी छ, तपाईँको हेल्थ कन्डिसन कस्तो छ, तपाईँहरू भिगन हो कि नन भेज हो कि भेजिटेरियन हो, त्यसमा म्याटर गर्छ। तपाईँको पोस्ट वर्कआउट, प्रि वर्कआउट, तपाईँहरूले के को लागि चाहिँ अब जिउ बनाउँदै हुनुहुन्छ, फ्याट लस होइन, एब्स बनाउने, हरेक कुरामा यो एकदम डिफर गर्छ कि। सो सकेसम्म चाहिँ आफ्नो फुडमा चाहिँ एकदम न्युट्रिसियस फुड खानु पऱ्यो। त्यसमा चाहिँ भाइटामिन रिच होइन, अब मिनरल्सहरू भरिएको, त्यसपछि एन्टिअक्सिडेन्ट भएको कुराहरू खानु पऱ्यो। अब मैले मेरो पिडिएफमा चाहिँ ब्रेकफास्ट टु नाइट डिनरसम्मको एउटा डायट प्लान हालिदिएको छु, भनेको डेरी प्रडक्ट फ्री होइन, किनभने म ल्याक्टोज इन्टलरेन्ट हो, त्यसमा चाहिँ अब कुनै पनि डेरी प्रडक्ट छैन। तपाईँहरू चाहिँ त्यसमा डेरी प्रडक्ट इन्क्लुड गरेर खान सक्नुहुन्छ। एकदम बजेट डायट छ, तपाईँहरूले पिडिएफमा हेर्न सक्नुहुन्छ। अनि एक्सर्साइजकै कुरा गर्नु पर्दाखेरि चाहिँ एक्सर्साइज पनि त्यस्तै हो, एकदम डिफ्रेन्ट छ। डिफ्रेन्ट टाइप्स अफ एक्सर्साइजहरू हुन्छ, जस्तै योगा, त्यसपछि कार्डियो एक्सर्साइजहरू, weight training, strength training, calisthenics एक्सर्साइजहरू भयो, त्यसपछि आउँछ जुम्बाहरू भयो, एकदम डिफ्रेन्ट एक्सर्साइजहरू छ। यिनीहरूको चाहिँ डिफ्रेन्ट पर्पजहरू पनि छ। अब तपाईँलाई वेट गेन गर्ने हो कि वेट लस गर्ने हो कि मसल बिल्डअप गर्ने हो कि, त्यसमा चाहिँ एक्सर्साइजहरू पनि भेरी गर्छ। सो न्युट्रिसन र एक्सर्साइजमा धेरै ध्यान दिनुपर्छ तपाईँलाई एउटा राम्रो बडी बनाउनलाई। Our fifth topic is macros and micros. Macros र माइक्रोज न्युट्रिसनमै पर्छ, बट न्युट्रिसन एउटा भास्ट हुने भएकोले मैले चाहिँ म्याक्रोज र माइक्रोजलाई चाहिँ छुट्टै एक्सप्लेन गरिदिएको। म्याक्रोज भनेको चाहिँ अब न्युट्रिसन फ्याक्टै हो हाम्रो फुडमा हुने, जसले चाहिँ हामीलाई इनर्जी डाइरेक्टली प्रोभाइड गर्छ। म्याक्रोजहरूमा चाहिँ तिनवटा बेसिकली मेन कम्पोनेन्टहरू हुन्छ, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट। अनि यिनीहरूले चाहिँ हामीलाई इनर्जी दिन्छ, जसलाई चाहिँ हामी क्यालोरिज भन्छौँ। अब म पछि तपाईँहरूले डिटेलली चाहिँ कसरी म्याक्रोज काउन्ट गर्ने, कसरी क्यालोरी काउन्ट गर्ने, कुन कुन एप युज गर्दा ठिक हुन्छ होइन, यिनीहरूको चाहिँ फाइदा के के हो भनेर म तपाईँलाई भनिदिन्छु। अनि माइक्रोज भनेको चाहिँ सिम्पली भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ केमिकल सब्सटेन्स हो जुन चाहिँ फुडमा हुन्छ अनि हाम्रो बडीलाई चाहिँ एकदम सानो अमाउन्टमा चाहिन्छ। एउटा हाम्रो भाइटल अर्गन्सहरूलाई चाहिँ एकदम राम्ररी फङ्सन गर्नलाई चाहिँ यिनीहरू चाहिन्छ। सो माइक्रोजहरूमा चाहिँ भाइटामिन्स र मिनरल्स पर्छ। भाइटामिनहरूमा एबिसिडिइएफ, अब धेरै थरीको छ होइन। मिनरल्सहरूमा पनि क्याल्सियम होइन, त्यो सोडियम, म्याग्नेसियम, जिङ्कहरू, यिनीहरू थुप्रै छ मिनरल्सहरू। अब फुडमा चाहिँ यिनीहरू हामीले चाहिँ म्याक्रोज र माइक्रोज ठ्याक्क एडिक्वेट अमाउन्ट अफमा खानु पऱ्यो, आफूलाई चाहेको अनुसार होइन, यिनीहरू मेन्टेन गरेर खानुपर्छ एउटा हेल्दी बडी बनाउनलाई। हाम्रो सिक्स टपिक सप्लिमेन्ट्स। सप्लिमेन्ट्सहरू भने जस्ट एक्स्ट्रा आइटम हो जुन चाहिँ हामी डेली डाइटमा इन्क्लुड गर्छौँ to complete our nutrition intake, जुन चाहिँ हाम्रो रेगुलर फुडहरूले प्रोभाइड गर्न सक्दैन या ल्याक गर्छ, उनीहरूलाई कम्प्लिट गर्नलाई चाहिँ हामी सप्लिमेन्ट एड गर्छौँ हाम्रो डायटमा। सो तपाईँहरूलाई चाहिँ कतिलाई चाहिँ यो सप्लिमेन्टको बारेमा अफवाह छ होइन, मिसकन्सेप्सन छ, जिम जाने बित्तिकै सप्लिमेन्ट लिनुपर्छ, सप्लिमेन्ट लिएन भने बडी बन्दैन, जति सप्लिमेन्टमा खर्च गरेर सक्यो त्यति नै राम्रो बडी बन्छ, यान त्यानको धेरै अफवाहहरू छ कि एकदम बदनाम गरिएको छ सप्लिमेन्टलाई हाम्रो नेप्लिज इन्डस्ट्रीमा। सो तपाईँले सप्लिमेन्ट लिनुभन्दा अगाडि चाहिँ धेरै कुराहरू थाहा हुनुपर्छ। तपाईँहरूले कहिले लिने, किन लिने, यसको फाइदा बेफाइदा के हो, कुन चाहिँ सप्लिमेन्ट आफूलाई लिँदा ठिक हुन्छ होइन, अनि त्यो पछि यस्तो किन चाहिन्छ होइन, कुन कुन सप्लिमेन्ट लिँदा राम्रो हुन्छ भनेर थाहा पाउनु पऱ्यो तपाईँले त्यो लिनुभन्दा अगाडि। अब मैले रेकमेन्ड गर्ने पाँचवटा सप्लिमेन्टहरू चाहिँ fish oil, multivitamins, creatine, pre workout अनि फिफ्थमा आउँछ वे प्रोटिन। यिनीहरू सबैको फाइदाहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, इम्पोर्टेन्सहरू डिफ्रेन्ट छ, यिनीहरूको युज कहिले गर्नेहरू चाहिँ एकदम डिफ्रेन्ट छ। यिनीहरूको बारेमा म पछि तपाईँहरूलाई डिटेलली एक्सप्लेन गरिदिन्छु। तपाईँले सप्लिमेन्ट लिनुभन्दा अगाडि चाहिँ सकेसम्म आफ्नै नेचुरल डायटमा फोकस गर्नुहोस्। होममेड फुडहरूमैबाट मजाले इन्टेक गर्न सकिन्छ, सो त्यसमै फोकस गर्नुहोस् अनि बल्ल पछि गएर सप्लिमेन्टमा जान सक्नुहुन्छ। So now let's discuss about our last topic, rest and water intake. Proper nutrition, right exercise अनि adequate rest are very important for a healthy life. तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको मसल वेयर एन्ड टियर हुन्छ, त्यसलाई रिपेयर गर्नलाई हामी न्युट्रिसियस फुड खान्छौँ। अनि त्यसपछि त्यसलाई चाहिँ राम्ररी रिकभर गर्नलाई चाहिँ हामी उनलाई चाहिँ रेस्ट दिन्छौँ। हामीले दिनमा कम्तीमा पनि 7 टु 8 आवर्स सुत्नुपर्छ, सो that हाम्रो मसल चाहिँ राम्ररी रिकभर होस्, चाँडै रिकभर होस् भन्नलाई हामीले चाहिँ कम्तीमा पनि 7 टु 8 घन्टा सुत्नुपर्छ। अब वाटर त भन्नै पर्दैन, हाम्रो बडी चाहिँ लगभग 60%भन्दा बढी चाहिँ वाटरले बनेको हुन्छ। सो पानी चाहिँ सकेसम्म बेसी खानुहोस् होइन, किनभने यसले चाहिँ हाम्रो ब्लडलाई रेगुलेट गर्न हेल्प गर्छ, हाम्रो स्किनलाई हाइड्रेट गर्छ, हाम्रो मल्टिपल अर्गन्सहरूलाई वाटर चाहिरहेको हुन्छ होइन। किडनीले वाटर प्रोसेस गर्छ, लिभरले प्युरिफाई गर्ने, त्यो भएकोले डिफ्रेन्ट अर्गन्सहरूले र बडीको डिफ्रेन्ट पार्टहरूले वाटर चाहिने भएकोले चाहिँ हामीले कम्तीमा पनि दिनमा 3 टु 4 लिटर्स खान ट्राई गर्नुहोस् है। सक्नुहुन्न भने 2 to 3 liters water intake गर्नुपर्छ डेली नै। अब तपाईँहरूले झन् क्रिएटिन लिनु भयो भने झनै अझै बढी वाटर इन्टेक गर्नुपर्छ। सो वाटर इन्टेक चाहिँ धेरै इम्पोर्टेन्ट छ चाहिँ हाम्रो हेल्थलाई।
So this is the end of the video. आज हामीले 7 डिफ्रेन्ट टपिक्सको बारेमा ब्रिफली एक्सप्लेन गऱ्यौँ। अब यिनीहरूलाई चाहिँ तपाईँहरूले सिरियली लग्दा एकदम राम्रो हुन्छ। जस्तै फर्स्टमा चाहिँ बडी टाइप, तपाईँहरूको बडी टाइप के हो भनेर थाहा पाउनु पऱ्यो। एक्टोमोर्फ हो कि मेजोमोर्फ हो कि एन्डोमोर्फ हो, तपाईँहरूलाई थाहा हुनु पऱ्यो। अब सेकेन्डमा आउँछ बिएमआई, तपाईँहरूको हाइट अनुसार तपाईँको वेट ठिक छ कि छैन, अन्डर वेट हुनुहुन्छ कि नर्मल वेट हुनुहुन्छ कि ओभर वेट हुनुहुन्छ कि ओबिज हुनुहुन्छ, त्यो थाहा पाउनु पऱ्यो। गोल तपाईँहरूले चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ गोल एउटा सेट गर्नु पऱ्यो है। तपाईँहरूले के गर्न चाहनुहुन्छ, वेट गेन गर्न चाहनुहुन्छ कि वेट लस गर्न चाहनुहुन्छ कि एफ गर्न चाहनुहुन्छ, त्यो एउटा गोल सेट गर्नु पऱ्यो। फोर्थमा आउँछ न्युट्रिसन र एक्सर्साइज। अब त्यो गोल तपाईँले एचिभ गर्नलाई प्रपर न्युट्रिसन र एक्सर्साइज गर्नु पऱ्यो होइन। अनि त्यो पछि फिफ्थमा आउँछ म्याक्रोज र माइक्रोज। अब तपाईँहरूको फुडमा के के चाहिँ न्युट्रिसन फ्याक्टरहरू छ तपाईँहरूले चाहिँ थाहा पाउनु पऱ्यो। कस्तो भाइटामिन्स मिनरल चाहिँदो रहेछ भनेर त तपाईँहरूले चाहिँ आफ्नो फुडकोमा अलिकति रिसर्च गर्नु पऱ्यो। सिक्समा आउँछ सप्लिमेन्ट्स। अब डेली इन्टेककोमा अब तपाईँहरूले डाइट पुगेन भने कस्तो चाहिँ सप्लिमेन्टहरू एड गर्ने भनेर तपाईँहरूले थाहा हुनु पऱ्यो। यिनीहरूको युज, इम्पोर्टेन्स अनि त्यसपछि यिनीहरूको बेफाइदाहरू के हो त्यो थाहा पाउनु पऱ्यो। सेभेनमा आउँछ रेस्ट एन्ड वाटर इन्टेक। सकेसम्म दिनमा 7 टु 8 घन्टा रेस्ट चाहियो, सुत्नु पऱ्यो। त्यसपछि कम्तीमा पनि 2 टु 3 लिटर्स पानी चाहिँ पिउनु पऱ्यो एउटा हेल्दी बडी बनाउनलाई। सो यति कुरा चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो है। तपाईँले घरमा वर्कआउट गर्दै हुनुहुन्छ कि जिममा गर्दै हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुन्छ। अनि यसले चाहिँ तपाईँहरूलाई चाहिँ अब आफ्नो डिजायर बडी एचिभ गर्नमा हेल्प गर्छ। सो यिनीहरूको अब डिटेल भिडियोहरू चाहिँ म पार्ट पार्ट गरेर चाँडै नै पब्लिस गरिदिन्छु। So stay tuned for that. अब if you find this video informative, then don't forget to like this video, share this with your family and friends. कसै कसैलाई बडी बनाउनु गाह्रो भइरहेछ भने यो सेयर गरिदिनु होला। And if you haven't subscribe to my channel, please subscribe my channel and support me. केही सजेसन्सहरू छ भने, केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला। And you can also follow me at Instagram, TikTok as well as Facebook. उनीहरूको सबैको लिङ्कहरू तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ। अनि यति भन्दै डिटेल भिडियोको साथमा नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु। त्यति भन्दै see you in the next video. Until then, stay fit, stay healthy, fit person.